माननीय हर्क साम्पाङले संसद बैठक बहिष्कार गरेका छन्। हो साथीहरू, संसदको बैठकमा प्रधानमन्त्री बालेन शाह नआइसके पछाडि हर्क साम्पाङले हंगामा मचाएका छन्, संसद भवनमै विरोध जनाएका छन्। साथीहरू हेर्नुहोस् है, सामाजिक सञ्जालमा मात्रै बालेन शाहको विरोध गर्ने हर्क साम्पाङले आज सदनबाट नै बालेन शाह प्रधानमन्त्रीको विरोध गरेका छन्। अनुपस्थित हुने प्रधानमन्त्री कि नेपालमा प्रधानमन्त्री छैन भन्नु पर्यो कि चाहिँ प्रधानमन्त्री आउनु पर्यो भनेर हर्क साम्पाङले संसदको बैठक बहिष्कार गरेर बाहिर निस्केका छन्। हेर्नुहोस् है, यतिखेर सामाजिक सञ्जालमा यो विषयमा विभिन्न किसिमका टिक्का टिप्पणीहरू गरिरहेका छन्। कतिले सही भनेका छन्, कतिले गलत भनेका छन्। तपाईँले योभन्दा अगाडि पनि आकलन गर्नुभएको थियो कि प्रधानमन्त्री बालेन शाह बोल्दैनन् तर हर्क साम्पाङ धेरै बोल्छन्। अब हर्क साम्पाङ र प्रधानमन्त्री बालेन शाह संसदमा भइसके पछाडि दह्रो प्रतिपक्षको रूपमा चाहिँ हर्क साम्पाङ रहन्छन् भनेर सबैले भनिरहेका थिए। साँच्चीकै प्रतिपक्षको खरो भूमिकामा अहिले एक नम्बरमा हर्क साम्पाङ छन्। हर्क साम्पाङले राखेका केही जायज मागहरू पनि छन्। जायज मागहरूलाई, हर्क साम्पाङको मागहरूलाई बालेन शाहले सम्बोधन पनि गर्ने भन्ने खालको चर्चा परिचर्चा पनि रहेको छ बाहिर। तर के छ भन्दाखेरि संसदको बैठकमा प्रधानमन्त्री नै नआइसके पछाडि बैठक कसरी सञ्चालन हुन्छ भन्ने हिसाबमा हर्क साम्पाङले यो बारेमा विरोध गरेका छन्। अब धेरै विचारहरू राख्नुभन्दा पनि सामाजिक सञ्जालमा आज यो विषयमा के भइरहेको छ त, कस्तो किसिमको टिका टिप्पणी भइरहेको छ, सामाजिक सञ्जालमा अभिव्यक्तिहरू कस्तो आइरहेको छ भन्ने सन्दर्भमा आज म तपाईँलाई जानकारी गराउनेछु। र अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ। देशको राजनीति कतातिर गइरहेको छ, अब नयाँ योजना, नयाँ कार्यक्रम, नीति आउँदैछ नेपालमा, अब नयाँ सरकारको नयाँ नीति र कार्यक्रम योजनाहरू कस्तो हुन्छ भन्ने एउटा कौतूहलता छ जनतामा। तर यतिखेर हेर्नुहोस् त, लफडा चलिसकेको छ। बालेन शाह प्रधानमन्त्री नेपालको हालको युवा प्रधानमन्त्री छन्, उनी किन बैठकमा जान मान्दैनन् अथवा उनी किन पब्लिकमा आज आउन सक्दैनन्, यो बडो कौतूहलतापूर्ण छ, रहस्यमय छ। साथीहरू हेर्नुहोस् है, उनी मिडियामा पनि आउँदैनन्, कार्यक्रममा पनि आउँदैनन्, उनी बैठकमा पनि आउँदैनन् भनिसके पछाडि देशको सार्वजनिक पद धारण गरेको अर्थात् नेपालको कार्यकारी प्रधानमन्त्री रहेको व्यक्ति न जनतासँग आउँछ न चाहिँ बैठकमै आउँछ। यो कुरा निकै रहस्यमय छ भनेर पनि सामाजिक सञ्जालमा आइरहेको छ र हर्क साम्पाङले अहिले तहल्का मचाइरहेको छ। हेर्नुहोस् है, तपाईँले देखिराख्नु भएको छ, सुकुम्बासीको पक्षमा पनि आवाज उठाउने हर्क साम्पाङ नै बनेका छन् र चाहिँ सीमाको विषयमा पनि हर्क साम्पाङले नै संसदको रोस्टमबाट कुराहरू उठाइरहेका छन्। कृषकको बारेमा, शिक्षाको बारेमा लगायत विभिन्न विषयहरूमा जनताको आवाजलाई संसदमा बुलन्द गराइरहेका छन् हर्क साम्पाङले। यतिखेर हर्क साम्पाङलाई विरोध गर्नेहरू पनि टन्नै छन्, तर हर्क साम्पाङले राखेका एजेन्डा, हर्क साम्पाङले गरेका कुराकानी, हर्क साम्पाङले पेश गरेको जुन बुँदाहरू छ, विषयहरू छ, त्यो विषय भने सही छ भनेर धेरैले चाहिँ हर्क साम्पाङको प्रशंसा पनि गरेका छन्। अहिले संसदको बैठक बहिष्कार गर्दै गर्दा पनि धेरैले के भनिरहेका छन् भने हो त, संसदको बैठकमा प्रधानमन्त्री आउनुपर्छ, संसदीय प्रणालीमा प्रधानमन्त्री आउनुपर्छ, खोइ त प्रधानमन्त्री किन नआएको भनेर प्रश्न गरिरहेका छन् र हर्क साम्पाङले सही गरे भन्नेहरू पनि थुप्रै देखिएका छन्। केही व्यक्तिहरूले गाली पनि गरेका छन्, केही व्यक्तिहरूले हर्क साम्पाङलाई नराम्रो पनि भनेका छन्, विरोध पनि गरेका छन्, तर धेरैजसो व्यक्तिहरूले हर्क साम्पाङले सही गरिरहेको छ। प्रतिपक्षको भूमिका भनेको यो हो कि स्वेच्छाचारी निर्णय गर्न दिनु हुँदैन र सुशासन कायम गर्नुपर्छ। राज्यमा एउटा शक्तिमा रहिसके पछाडि आफ्नो स्वेच्छाचारी ढङ्गबाट निर्णयहरू गरिनु हुँदैन, जनताको जनमतलाई कदर गर्नुपर्छ, जनताको मतलाई अवहेलना गरिनु हुँदैन भनेर चाहिँ हर्क साम्पाङले उठाइरहेको आवाजलाई धेरैले समर्थन गरेको पनि देखिएको छ। हेर्नुहोस् है, र आजको जुन घटना छ, आज संसदमा भएको जुन बहिष्कारको कुराहरू छ, त्यसमा राप्रपाका नेता ज्ञानेन्द्र शाहीले पनि साथ दिएका छन्, महावीर पुनले पनि साथ दिएका छन्, लगायत विपक्षी दलका थुप्रै दलका नेताहरूले पनि हर्क साम्पाङको एजेन्डा र हर्क साम्पाङको कामलाई अहिले सपोर्ट गरिरहेका छन्। त्यसो हुनाले गर्दा पनि अहिले कतै हर्क साम्पाङको चाहिँ जुन विचारहरू छ, यो विचार नै पो सही हो कि भन्ने पनि विरोधीहरूलाई लागिरहेको छ भन्ने खालको यहाँ चाहिँ प्रतिक्रियाहरू आइरहेको छ। र आज यो सन्दर्भमा के भनिरहेका छन् जनताले, हर्क साम्पाङले पछिल्लो समयमा यो विषयमा के बोलिरहेका छन्, के पोस्ट गरिरहेका छन्, त्यो हेर्नेछौँ। अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील र जनचासोको विषय रहेको छ। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला। त्यस पछाडि तपाईँलाई के लाग्छ र आजको घटना र हर्क साम्पाङले संसदको बैठक बहिष्कार।
गरेको र प्रधानमन्त्री संसदको बैठकमा नगएको सन्दर्भलाई तपाईँले कसरी लिइराख्नु भएको छ, यो विषयमा पनि आफ्नो विचार लेख्नुहोला। र चाहिँ विचार लेख्दाखेरि आफ्नो लोकेसन खुलाएर लेख्नुहोला। नेपालबाट हेर्दै हुनुहुन्छ वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन गाउँठाउँ, कुना कन्दरा बस्तीबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, ट्याक्कसँग लोकेसन खुलाएर आफ्नो स्वतन्त्र विचार कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन तपाईँले लेख्न सक्नुहुनेछ। र सकारात्मक दृष्टिकोण, सकारात्मक विचार तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय संसदको बैठक बहिष्कार हर्क साम्पाङले गरेका छन्। हेर्नुहोस् है, त्यो भइसके पछाडि यतिखेर तपाईँले त्यो भिडियो क्लिप्सहरू सामाजिक सञ्जालमा देखि नै राख्नु भएको छ। के कारणले, किन, कसो हो भन्ने कुरा सम्पूर्ण कुराहरू तपाईँलाई जानकारी छँदैछ। तर यो पछिल्लो समयमा यो जुन घटना भइसके पछाडि हर्क साम्पाङले के लेखेका छन् सामाजिक सञ्जालमा, त्यो हेरौँ साथीहरू। सभामुखज्यू, सानोलाई हेप्न पाइँदैन है, संसदीय सुनवाई समितिमा श्रम संस्कृति र राप्रपालाई किन नराखेको भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, संसदीय सुनवाई समितिमा श्रम संस्कृति र राप्रपालाई किन नराखेको भनेर प्रश्न गर्नुभएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। म अहिले सर र कमेन्टमा पनि आउँछु र लेटेस्ट पोस्टहरू हेरौँ। प्रधानमन्त्री नआई नीति तथा कार्यक्रम के छलफल गर्नु, कर्तव्य पूरा गर्न नसक्ने प्रधानमन्त्री असक्षम हो भनेर भन्नुभएको छ र प्रधानमन्त्रीको राजीनामा समेत माग गरेको तपाईँले देखिराख्नु भएको छ। यस्तै गरेर प्रधानमन्त्रीले संसदलाई बेवास्ता र अपमान गर्नु भनेको जनतालाई हेप्नु हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तो पोस्टहरू आइरहेको छ पछिल्लो समयमा। अब यहाँनिर यो पोस्ट हुँदी कस्तो किसिमको कमेन्ट आइरहेको छ? सभामुखज्यू, सानोलाई हेप्न पाइँदैन, संसदीय सुनवाई समितिमा श्रम संस्कृति र राप्रपालाई किन नराखेको भन्ने प्रश्नमा यहाँनिर जनताले के भनिरहेका छन् हामी त्यो हेर्नेछौँ केही, त्यस पछाडि अन्य पोस्टका कमेन्टहरूमा पनि हामी हेर्नेछौँ। महेश बहादुर बोहरा लेख्नुहुन्छ, ओए हर्के ज्यादा नचर्का यता फर्क भनेर लेख्नु भएको छ। यस्तै गरेर अन्य 182 सिटको प्रमलाई 7 सिटेले राजीनामा माग्छ, हाँसो लाग्छ यार यो नाथेलाई देख्दा नि भनेर दिपु जङ खत्रीले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर टाप हुन्छस् त यार केटा भनेर नवराज राणाले कमेन्ट गर्नुभएको छ। कमेन्ट हेर्न आएको म भनेर सीता ज्ञापकले लेख्नु भएको छ। 3 सिटेको फुर्ती हेर न भनेर लाइन राज सापकोटाले लेख्नु भएको छ। दिनेश ढकाल लेख्नुहुन्छ, लामा भाषण दिने, फेसबुकमा दिनमै स्ट्याटस हजारवटा लेख्ने तर काम नगर्ने, जनताको करबाट तलब भत्ता पचाउने, चन्दा उठाउने, खालि विरोध मात्र गर्ने जस्ता राजनीतिक नेतृत्व भन्दा त नबोली काम गरेर देखाउने व्यक्ति नै निकै ठुलो धारणा व्यापक छ भनेर दिनेश ढकालले लेख्नु भएको छ। यस्तै गरेर भण्डुवालाई त कहीँ पनि नराखे हुन्छ भनेर शिवराज गिरीले लेख्नु भएको छ। यस्तै गरेर यालबिन राई लेख्नुहुन्छ, तपाईँ आफै निस्केर जानुहुन्छ, स्ट्याटस लेख्न हतार भयो कि उता प्रधानमन्त्री भनाउँदो उपस्थिति पनि छैन, बोले पनि छैन, यता हामी पुरानै ताण्डव नाच हेरेर बस्नुपर्ने भनेर लेख्नु भएको छ। यस्तै गरेर काम गर्न आएकाहरूलाई काम गर्न देऊ, तिमीहरूले गरेको प्रश्नको सबै उत्तर दिन जरुरी छैन, देश बनाउन आएका हुन्, देश बनाउन देऊ, बिराम तिमी विरोध गर्ने गर्दै यार गर्दै गर, यति देखेपछि तिम्रा अराजक भेडाहरू कमेन्टमा अश्लील बोल्न आइहाल्छन् भनेर लभली बानियाले लेख्नु भएको छ। यस्तै गरेर प्रधानमन्त्रीलाई राजीनामा मागेर होइन, आफू योग्य बनेर प्रधानमन्त्री बन्ने सपना देख्नु हजुर, अब प्रधानमन्त्री बन्ने सपना पुरा नभएपछि भनेर लेख्नु भएको छ गङ्गा रेभोल्युसनले। यस्तै गरेर प्रहलाद शिव सिलवाल लेख्नुहुन्छ, राजनीतिमा सानो ठुलो हुँदैन, चुनावमा कम सिट जित्यौ हामी स्वीकार गर्छौँ तर कसैको हेपाई सहँदैनौँ भनेर लेख्नु भएको छ। केशव भट्टराई लेख्नुहुन्छ, संसद भवनमा बोल्न नसकेर भाग्ने, बाहिर आएर स्ट्याटस लेखेर हुन्छ, संसदको कुरा संसदमै गर्नुपर्छ, धरना दिएर हुन्छ कि के गरेर हुन्छ भनेर लेख्नु भएको छ। यसै गरेर प्रदीप भट्टराई लेख्नुहुन्छ, दही चिउरे लाज लाग्दैन, प्रधान न्यायाधीश छान्ने बेलामा के गरेको भनेर लेख्नु भएको छ। रुबन लेख्नुहुन्छ, के गर्नु संख्या पुगेन, सुल्फेले अति नै गर्दैछ है, अहिले चाहिँ बालेनलाई लात हानेर निकालेर रविलाई पीएम बनाउनु पर्छ भन्ने यहाँ प्रतिक्रियाहरू पनि आइरहेको छ। थुप्रै किसिमको कुराहरू आइरहेको छ साथीहरू। 182 सिट दिएर प्रधानमन्त्री बनाउने हामी जनता, राजीनामा माग्ने यी 3 सिटे हर्क हलदार भनेर देवेन्द्र रावलले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर खरानी ग्याङको सरकारलाई सचेत जनताले मूल्याङ्कन गर्दैछ भनेर प्रकाश राईले लेख्नु भएको छ। थुप्रै कुराहरू आइरहेको छ हेर्नुहोस् है। अब ठुलो सानो भन्दा पनि के छ भन्दाखेरि जनताले दिएको म्यान्डेट अनुसार एकै सिट मात्रै किन नहोस्, एउटै सांसद मात्रै किन नहोस्, सबैको हैसियत बराबर हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हर्क साम्पाङले जुन अहिले प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर आपत्ति जनाएका छन्, यो विषय केही हदसम्म सान्दर्भिक छ भन्ने खालको प्रतिक्रियाहरू पनि आइरहेको छ।
यस्तै गरेर प्रधानमन्त्री नआई नीति तथा कार्यक्रम के छलफल गर्नु, कर्तव्य पूरा गर्न नसक्ने प्रधानमन्त्री असक्षम हो भनेर यहाँनिर प्रतिक्रिया आइराखेको छ। हेर्नुहोस् है, हुन त अब मान्छेले आफ्नो विचार लेखिरहेका छन्, तर यो विषय एकदमै सान्दर्भिक छ, एकदमै चाहिँ के छ भन्दाखेरि महत्त्वपूर्ण छ। कानुन पढ्न पर्यो, बेल्चा मात्रै बोकेर हुँदैन भनेर राज पौडेलले यहाँनिर नीति तथा कार्यक्रम सम्बन्धी कार्यविधि, राष्ट्रपतिबाट गरिएको सम्बोधनको लागि धन्यवाद प्रस्ताव पारित भएपछि राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्नको लागि सभामुखले प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै प्रधानमन्त्रीसँग परामर्श गरी दिन र समय अवधि तोक्नेछ र त्यसरी तोकिएको दिनमा दलीय प्रतिनिधित्वको आधारमा सम्बोधनमा उल्लेखित विषय छलफल हुनेछ भनेर यहाँनिर लेख्नु भएको छ। तर के छ भन्दाखेरि प्रधानमन्त्रीको अनुपस्थित हुने कारण के हो अथवा प्रधानमन्त्री अनुपस्थित हुनुपर्ने मेन कारण के हो अथवा देश बाहिर प्रधानमन्त्री भएको अवस्थामा र चाहिँ कुनै विशेष कारणले गर्दाखेरि चाहिँ संसदमा उपस्थित हुन नसकेको कारणमा मात्रै प्रधानमन्त्रीले तोकेको व्यक्ति भन्ने कुराहरू हुन्छ र यहाँ चाहिँ के छ भन्दाखेरि त्यो कुराहरू खुलासा नभएको भन्ने कुराहरू आइरहेको छ। र अन्य कुराहरू के आइरहेको छ भने थुप्रै कुराहरू आइरहेको छ यतिखेर। जे गरे नि घन्टेहरू नै सही हो, गलतलाई नि ठिक भन्नुपर्छ क्या, खुसी छन् घन्टेहरू भनेर केभिन चामलिङले लेख्नु भएको छ। यस्तै गरेर सत्ताको कुर्सी चार खुट्टामा अडेको हुन्छ, खुट्टा सुशासन, निष्पक्षता, विकास र राष्ट्रियता। सरकारको कुर्सीको चारवटै खुट्टा बलियोसँग अडिग खडा छ भने झिना मसिना कुरालाई मुद्दा बनाई दुई तीन सरकारको कार्यकारीको राजीनामा माग्नु भनेको दिउँसै रात पार्नु हो। सन्दर्भ सांसद हर्क साम्पाङज्यूले मागेको राजीनामा भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब धेरै कुराहरू आइरहेको छ साथीहरू, तर यतिखेर हर्क साम्पाङको प्रशंसा पनि चौतर्फी भइरहेको छ, किनकि अहिले संसद भवनमा प्रतिपक्षको खरो भूमिकामा हर्क साम्पाङ उभिएको भन्ने सन्दर्भमा हर्क साम्पाङको चर्चा परिचर्चा बढिरहेको छ। अब यो विषय सम्बन्धी आज धेरै किसिमका चाहिँ विचारहरू आइरहेका छन्। ज्ञानेन्द्र शाहीले लेखेका छन्, संसद जनताको सर्वोच्च थलो हो। यहाँ उठेका प्रश्नहरू व्यक्तिगत होइनन्, जनताको आवाज हुन्। सत्ता तपाईसँग छ भन्दैमा संसदलाई व्यवस्था गर्ने अधिकार कसैलाई छैन। नीति तथा कार्यक्रम सरकारले दृष्टि, जिम्मेवारी र जनतासँगको प्रतिबद्धताको दस्तावेज हो। त्यसैले यसको जवाफदेहिता प्रधानमन्त्री स्वयंले लिनुपर्छ। प्रधानमन्त्री सिंहदरबारमै हुनुहुन्छ। प्रधानमन्त्रीका लागि नीति तथा कार्यक्रमभन्दा ठूलो काम अरू केही हुन सक्दैन। तर संसदमा उपस्थित भएर जनप्रतिनिधिहरूको प्रश्न सामना गर्न किन डराउनु? जनताको उत्तर संसदबाट खोजिन्छ, सडकबाट होइन। यो केवल प्रतिपक्षको आवाज होइन, संसदबाट निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूको सम्मान र अस्तित्वसँग जोडिएको प्रश्न हो। प्रजातन्त्रमा संसद कमजोर बनाउने होइन, अझ बलियो बनाउने संस्कार आवश्यक छ भनेर यो विषयमा राप्रपाका सांसद नेता ज्ञानेन्द्र शाहीले पनि यसरी लेखेका छन्। हेर्नुहोस् है साथीहरू, यस्तै गरेर थुप्रै थुप्रै विषयहरू आइरहेको छ। यो यहाँ चाहिँ के छ भन्दाखेरि सेसेपुङ शेर्माले लेख्नु भएको छ, आज एउटा कुरा थाहा भयो, यो देशको सबैभन्दा जब्बर प्रतिपक्षी हर्क साम्पाङ नै हुन्। आफूलाई महाराज धिराज वा जहानिया जङ्गबहादुर राणा जस्तै सम्झेर जनताको प्रश्नहरूबाट माथि राख्न खोज्ने बालेनलाई तह लगाउन सक्ने व्यक्ति हर्क साम्पाङ मात्रै रहेछन् भनेर यस्तो किसिमको पोस्ट उहाँले गर्नुभएको छ। हेर्नुहोस् है, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर थुप्रै कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा, यो विषयलाई लिएर थुप्रै चाहिँ कुराहरू आइरहेको छ। तर पनि यहाँ हर्क साम्पाङको बारेमा चाहिँ यो विषयलाई कतिले सकारात्मक ढङ्गबाट, कतिले नकारात्मक ढङ्गबाट पनि लिइरहेका छन् र जुन संसद बैठक बहिष्कारको कुरालाई लिएर अहिले धेरैले हर्क साम्पाङलाई चाहिँ प्रशंसा पनि गरिरहेका छन्। प्रधानमन्त्रीले जनतालाई स्पष्ट जवाफ दिनैपर्छ भन्ने कतिजना हुनुहुन्छ, कमेन्ट गर्नुहोस् भनेर यहाँनिर फेरि एउटा पेजले हालेको छ। हेर्नुहोस् है, अब यो विषयलाई चाहिँ धेरै कुराहरू अतिरञ्जित पनि कति गरिन्छ, कतिले चाहिँ अब यसलाई चाहिँ होइन अलिकति चाहिँ अर्कै ढङ्गबाट पनि लेखिरहेका छन्। तर यो विषयलाई हर्क साम्पाङले आफ्नो तरिकाले लेखिरहेका छन् र चाहिँ अन्य व्यक्तिहरूले पनि आफ्नो बुझाइ लेखिरहेका छन्। विभिन्न प्रकारका बुझाइ, विभिन्न प्रकारको चाहिँ कुराहरू आइरहेको छ। खोज्छस् सिङ्गल सिङ्गल आइज, होइन टोले गुन्डा हुन् कि सांसद हुन्, छुट्याउन नै गाह्रो भो त राणा शासनमा रैतीहरू जुर्मनाउन के लेख्नु भएको छ होइन, अलिक स्पष्ट लेख्नु भएको छैन। जे होस्, जसरी हुन्छ विचार आइराखेको छ। हेर्नुहोस् है, यस्तै गरेर अन्य थुप्रै विचारहरू आउँदै गर्दाखेरि यहाँनिर चाहिँ सुदन किराँतीले पोस्ट गर्नुभएको छ, आशा, उमङ्ग र ऊर्जाले भरिएको सक्रिय समाजसेवी युवा सन्तोष राई काठमाडौँ निवासी हाम्रो संस्कृति पार्टीबाट औपचारिक रूपमा हातेमालो गर्ने निर्णयसँगै उहाँलाई सहृदयबाट स्वागत गर्दछु भनेर पनि आएको छ। हेर्नुहोस् है, यतिखेर हर्क साम्पाङको संस्कृति पार्टीमा प्रवेश गर्नेको पनि निकै नै ठुलो जमात छ भन्ने खालको कुराहरू आइरहेको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, थुप्रै दार्चुलाको कुरा पनि आइरहेको छ। हर्क साम्पाङले लेखेका छन्, दार्चुला, तल्लो दुमलिङ र भारतको सिमाना बीच पनि झोलुङ्गे पुल निर्माण गर्नका लागि 2083 वैशाख 8 गते नै प्रधानमन्त्री र राष्ट्रपति दुवैलाई पत्र बुझाउने र सम्झाउने काम गरिसकेको छु, तर भारतको अनुमति आएको छैन भन्ने खबर छ। हिजो मात्रै पनि राष्ट्रपतिज्यूलाई सम्झाएको छु, परराष्ट्र मन्त्रीज्यूलाई सम्झाएको छु फेरि भनेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस् है, अब अहिले एकदमै चर्चा परिचर्चा छ यही कुराले। दार्चुलामा पुल बनाएको कुरालाई पनि कतिले चाहिँ नि ट्रोल पनि बनाएका छन्, क्युआर पार्टी भनेका छन्, के भनेका छन्, तर पनि अहिले जे होस् दार्चुलामा पुल निर्माण भइसकेको कुराहरू आइरहेको छ। र अब सकारात्मक ढङ्गबाट लिँदा सकारात्मक, नकारात्मक ढङ्गबाट लिँदा नकारात्मक नै हुन्छ। कुरो र कुलो जता पनि लगे पनि हुन्छ अरे, तर अब उकालो कुलो लगाएर पानी जाँदैन। त्यसो भएको कारणले गर्दाखेरि कुरो गरेर मात्रै हुँदैन, काम पनि गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। आफ्नै सरकारको नीति तथा कार्यक्रमबारे सोधिएका प्रश्नको जवाफ दिन प्रधानमन्त्री नै उपस्थित नहुनु भनेको लोकतन्त्रको ठूलो अपमान हो भनेर अम्बिका देवी सङ्ग्रौलाले लेख्नु भएको छ। हेर्नुहोस् है, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर अन्य थुप्रै थुप्रै स्ट्याटसहरू पनि आइरहेको छ, थुप्रै विचारहरू पनि आइरहेको छ साथीहरू। र अहिलेको जुन यो राजनीतिक परिवर्तन छ, नेपालमा नयाँ सरकार, नयाँ नेतृत्वहरू, नयाँ अनुहारहरू आइरहेको छ, यो सन्दर्भलाई तपाईँले कसरी लिइराख्नु भएको छ, कसरी बुझिराख्नु भएको छ साथीहरू? र प्रतिपक्षको भूमिकामा रहेका हर्क साम्पाङको गतिविधि कस्तो लागिरहेको छ र उनले संसदमा उठाएका विषयहरू, एजेन्डाहरू कस्तो लागिरहेको छ, यो विषयमा पनि तपाईँको आफ्नो धारणा विचार लेख्नुहोला साथीहरू। साँच्चीकै अहिले पछिल्लो समयमा सबैभन्दा खरो प्रतिस्पर्धी अथवा प्रतिपक्षको भूमिकामा चाहिँ हर्क साम्पाङ रहेको कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। र हर्क साम्पाङले संसदको बैठकमा चाहिँ विभिन्न किसिमका प्रश्न पनि राखिरहेका छन् प्रधानमन्त्री बालेन शाहलाई र यो कुरा पनि अहिले चर्चा परिचर्चामा रहेको छ र सबैभन्दा परिपक्व नेता भनेको हर्क साम्पाङ रहेछन् भन्ने खालको कुराहरू पनि आइरहेको छ। र यहाँ भर्खरै प्रधानमन्त्रीलाई उपस्थित गराउने अधिकार मसँग छैन भनेर डोलप्रसाद अर्यालले चाहिँ यहाँनिर प्रधानमन्त्रीलाई चाहिँ उपस्थित गराउने चाहिँ मेरो अधिकार छैन भनेर चाहिँ सभामुखले भनेको कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। महावीर पुनले पनि यो विषयमा आपत्ति जनाइरहेका छन्। यो साँच्चीकै यो अहिले पछिल्लो समयमा एकदमै चाहिँ झन् चाहिँ अलिकति अशान्तिपूर्ण पो भइरहेको छ कि नेपालमा भन्ने खालको कुरा पनि छ। बालेन सरकारले पछिल्लो समय सुकुम्बासी बस्तीलाई चाहिँ जुन हटाउने प्रयास गरेको छ, यो पनि एकदमै चाहिँ अलिकति चाहिँ छानबिन नगरिकन, यसलाई व्यवस्थापन नगरिकन गरियो भन्ने खालको कुराहरू पनि आएको छ। र सरकारको पछिल्लो समयको निर्णयहरू एकदमै विवादित बन्दै गइरहेको छ भनेर पनि सामाजिक सञ्जालमा आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि पछिल्लो समयमा आशा र भरोसा जुन एउटा सरकारप्रति गरिएको छ र नयाँ सरकार बालेन सरकारलाई एउटा जनताले विश्वास यति धेरै गरिरहेका छन् र यो विश्वासलाई सरकारले यो विश्वासलाई के अब सफल पूर्ण ढङ्गबाट जनताको चित्त बुझाउन सक्छ कि सक्दैन, यो पनि एकदमै अन्यलपूर्ण देखिन्छ यतिखेर। र यस्तै गरेर थुप्रै थुप्रै विचारहरू आइरहँदै गर्दाखेरि जीवन बिष्ट पत्रकार, पहिलेको पूर्व पत्रकार, अहिले संस्कृति पार्टीमा छन् उनी। सुदन किराँतीलाई चिन्नु पनि आफैमा एउटा ठुलो क्वालिफिकेसन हो। मेरी आदरणीय दिदी मिना सिंहकले मिलाइदिनु भएको यो भेटघाटमा पूर्व मन्त्री किराँतीसँग राजनीतिभन्दा धेरै हर्कवादलाई जनसमक्ष कसरी पुर्याउने र सामाजिक विषयमा कुरा भयो। छोटो समयको भेटघाटमा हामीले शब्दभन्दा धेरै बिम्ब, प्रतीक र लक्षणाको प्रयोग मार्फत सञ्चार गर्यौँ भनेर यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है, जीवन बिष्ट र सुदन किराँतीको भेटको कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ यतिखेर। यस्तै गरेर गरिबको बस्तीमा डोजर चल्दा तपाईँको मुटुमा छुरा चल्दैन र गरिबको आँसु देख्दा तपाईँको आँखामा आँसु आउँदैन भने तपाईँले पालेको चौपाया भन्दा तलको चेतना भएको पशु हो भनेर हर्क साम्पाङको पेजबाट यस्तो फेरि पोस्ट आएको छ। हेर्नुहोस् है, यस्तै गरेर थुप्रै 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 पोस्टहरू आइरहेको छ सामाजिक सञ्जालमा। यतिखेर हर्क साम्पाङको जुन अहिले आजको संसद बैठकको जुन कुरा छ, त्यो कुरा नै अहिले एकदमै चर्चा परिचर्चामा छ। त्यही भिडियो क्लिप्सहरू यतिखेर भाइरल भइरहेका छन्, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। हर्क साम्पाङले कड्किएका छन् संसदको बैठकमा, प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार हो भन्नु पर्यो, माननीय संसद हर्कराज राई भनेर यहाँनिर चाहिँ आइरहेको छ। हेर्नुहोस् है, विभिन्न पेजले, विभिन्न राष्ट्रिय मिडियाले अहिले समाचार बनाइरहेका छन्। कुनै बेला हर्क साम्पाङको कुरा कसै एउटा सामा चरमुसाले पनि नसुन्ने, यतिखेर हर्क साम्पाङको समाचार, हर्क साम्पाङको बारेमा राष्ट्रिय मिडियाले समेत समाचार बनाइरहेको कुराहरू आइरहेको छ। हेर्नुहोस् है, विभिन्न प्रकारको कुराहरू आइरहँदै गर्दाखेरि हर्क साम्पाङले यतिखेर सुकुम्बासी बस्तीको विषयमा पनि कुरा उठाइरहेका छन्। हर्क साम्पाङले यतिखेर चाहिँ दार्चुलामा पुल पनि निर्माण गरिरहेका छन्। हर्क साम्पाङले कृषकको विषयमा, हर्क साम्पाङले सुकुम्बासी गरिबको विषयमा पनि चाहिँ कुराहरू उठाइरहेका छन् भन्ने सन्दर्भले पनि हर्क साम्पाङको चर्चा परिचर्चा छ साथीहरू। र आज उठेको प्रसङ्ग र संसद बैठक बहिष्कारको कुरा, प्रधानमन्त्री बिनाको जुन बैठक छ त्यसमा अब्जेक्सन जनाएका कुरा, त्यो विषयमा तपाईँलाई के लाग्छ आफ्नो विचार लेख्नुहोला र आज उठेका विषय र आएका कमेन्ट्सप्रतिको धारणा र व्यक्तिगत बुझाइ पनि के छ त्यो पनि लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।